सीतासँग रमेशले के गर्नु त, मैले बिहे गर्न खोजेकै हो के अरे, केटी भागिहाली, ठिकै भयो भागेर पनि अब उसले मसँग बिहे गरेको भए उसको पनि केटा रहेछ, त्यसको चित्त कति दुख्थ्यो, कमसेकम अहिले दुईजना त खुसी भयो होला नि भन्दै यस्ता कुरा गर्छन्। अनि सीताले कहिले पनि बिहे गर्दैनस् भन्दाखेरि त सबैको भाग्यमा लेखेको हुन्छ, दिन आएपछि बिहे हुन्छ भन्छन् के अरे, मेरो पनि दिन नआएर होला नि, आउला नि एक न एक दिन त, अब मैले केही चिन्ता गर्दिनँ भन्छन्। अनि सीताले चाहिँ त्यही भनेर बस, बुढेसकालमा एक्लै भएर दुःख पाउँदाखेरि अनि बल्ल थाहा पाउलास् भनेर कराएकी थिइन्। भविष्य कसले देखेको छ र, के थाहा भोलि बिहानै म फ्याट्ट मर्न नि त सक्छु नि भनेर रमेशले भन्छन्। अनि त्यसपछि त सीताले तेरो मुखमा कुकुरको आची, नचाहिने कुरा नगरे, बरु बिहे गर्न मन छैन भने गर्दिनँ भन्न, यस्ता चाहिने नचाहिने कुरा गर्नुपर्छ भनेर कराउँछिन्। जगतले पनि सबै कुराको एउटा समय हुन्छ, समय बितिसकेपछि पछुताउनु बाहेक अरू केही पनि विकल्प हुँदैन भनेर रमेशलाई सम्झाउन खोज्दा रमेशले म त पछुताउँदिनँ, अब दिन आएपछि होला नि भन्छन्। अनि त्यसपछि त सीताले रमेशलाई सम्झाउन थालेकी थिइन्। जगतले ए भयो छोड्दे, उसैले नै दिन आएपछि हुन्छ भनिसकेपछि सोच्ला नि त आफ्नो बारेमा केही न केही, हामीले धेरै चिन्ता गर्नु पर्दैन, ल हिँड भनेर लाउँछन्। अनि त्यसपछि त सीताले आफ्नो अनि आमाको ख्याल गर है भनेर आमाको जिम्मा रमेशलाई दिएर त्यहाँबाट जान्छन्। जाँदै गर्दा सीता चाहिँ फर्किँदै हेर्दै गरेकी थिइन्। अब जति नै आमा र माइतीको चिन्ता भए पनि बिहे गरेर गइसकेकी छोरीले अर्काको घरको जिम्मेवारी उठाउनु बाहेक अरू के नै विकल्प हुन्छ र। अब अहिले त झन् दाइ भाउजू आएका भनेर सीता पनि एकदमै खुसी छिन्। अब उता चाहिँ गरिमाले कसरी हुन्छ छोरीलाई मैले नजिक्याउँछु भनेर लागिरहेकी थिइन्। अनि अझ छोरीलाई स्कुल जाने बेलामा मासु र भात खुवाउन लागेकी थिइन्। जस्मिनले खानै मान्दिनन्। अनि खानै नमानेर म खाँदै खान्न भनेर गएकी थिइन्। गएकी जस्मिन पनि अब आमाको अनुहारमा त्यस्तो नैराश्यता देखेर होला फेरि फर्किएर आउँछिन्। एक गाँस भात खाएर भए पनि गरिमाको चित्त बुझाइदिन्थिन्। उहाँ स्कुल पुगिसकेपछि सृष्टिले स्कुलमा छोडेर आउन लाग्दाखेरि पर्वत पनि भेट हुन्छन् र दुईजना गफ गर्दै आउँछन्। सृष्टिले चाहिँ मैले पढाइ अगाडि बढाउनु पर्यो भन्ने यस्तै कुरा गरेकी थिइन्। अनि सीताले अब पढेकी छन्, अगाडि बढ्दैछिन् भनेर पर्वतले पनि अब भाउजू चाहिँ एकदमै मेहनती हुनुहुँदो रहेछ, आफ्नो इच्छा जसरी पनि पुरा गरेर छाड्नुहुने भयो भनेर कुरा गर्दाखेरि सृष्टिले त्यही त नि, भाउजूबाट त मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु, भाउजू त मेरो प्रेरणाको स्रोत हो भनेर यस्तै गहकिला कुरा गरेकी थिइन्। अनि पर्वतले त तिमीले आज भोलि एकदमै गहकिला कुरा गर्छौ, पहिलाकी सृष्टि र अहिलेको सृष्टिमा धेरै परिवर्तन आएको छ भनेर भनिदिन्छन्। अनि त्यसपछि त सृष्टिले मान्छे त समयअनुसार अगाडि बढ्दै जाने त हो नि भन्छन्। तिमीले आफ्नो विगतलाई बिर्सिन सकेकी छैनौ भनेर पर्वतले सोद्धाखेरि त कसरी बिर्सिन सक्छु म त्यो विगतलाई, मैले जति नै बिर्सिने कोसिस गरे पनि घाउको खाटा जस्तै बनेर मेरो मनमा बसिरहनेछ त्यो घाउ भन्छन्। अनि अझ पर्वतले चाहिँ कसरी सृष्टिलाई हँसाउँ भनेर उल्टो पाल्टो कुरा गरेर हँसाउँछन्। अनि यसरी धेरै समयपछि सृष्टि हाँसेको देख्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ है। अनि उनीहरू यसरी हाँसेर कुरा गर्दै जाँदाखेरि गाउँकी दुईटा महिलाहरूले देखेर त कति नराम्रो कुरा गर्छन् सृष्टिलाई त, ए पोइ चाहिएको रे, बिहे गरेको दुई दिनै पोइ मरेको, त्यही भएर अब गाउँभरिका केटासँग लठारिने भई यसले त विजेतै गर्ने भई भनेर चाहिँदो नचाहिँदो कुरा भन्दै थिए। दारी पुग्छन्। अनि दारीको अगाडि पनि त्यही कुरा गरेर ऊ त्यसको बैंसको आगो निभाउन जा रे दारी भनेर लगाइदिन्छन्। यस्तो नचाहिने कुरा पनि गर्ने, हेर्नुहोस् त, एउटा नारी भएर नारीको सम्मान गर्न नजान्ने पनि हुन्छ। उनीहरूको पनि त छोरी चेली हुन्छन्, भोलि उनीहरू पनि त्यही अवस्थामा आउनुपर्ने दिन हुन्छ, के थाहा भविष्य कसले देखेको छ र। अहिले हामीले यो सृष्टिलाई यसरी औँला उठाइरहँदा भोलि हाम्रो छोरी चेलीमाथि पर्न सक्छ भन्ने कुरा चाहिँ कसैले पनि नसोच्ने, बोल्न पाए भनेर प्याच्चै बोलिहाल्ने के। अनि अब यसरी उनीहरू चाहिँ खुसी भएर कुरा गर्दै जाँदाखेरि सृष्टिले धेरै समयपछि हाँसे म, मेरो मनै हल्का भयो, तपाईँको कारणले गर्दाखेरि म हाँस्न सकेँ, धन्यवाद भनेर पर्वतलाई भन्दाखेरि अह धन्यवादले मात्रै हुँदैन, मलाई त एक कप मिठो चिया तिम्रै हातले पकाएर खुवाउनु पर्छ भन्छन्। अनि सृष्टिले जाउँ चिया खान भन्दा मैले त हाँसो मजाक गरेको थिएँ, भयो पर्दैन पछि खाउँला नि भन्दाखेरि त मेरो घर जान हुन्न र भन्दै थिइन्। अनि यो घर पनि त मेरै जस्तै त हो नि, जहिले आए पनि हुँदैन र भनेर यसरी उनीहरू कुरा गरिरहँदा सीता आइपुग्छिन्। अनि सीता र सृष्टिले सन्चो बिसन्चो सोधिसकेपछि अनि पर्वतसँग कुरा गर्छिन्। सृष्टिले चाहिँ चिया खान जाउँ भनेको मान्दै मान्नु भएन भन्दै थिइन्। अनि सीताले कर गरेर लिएर जान्छन्। यता बाआमा चाहिँ उहाँ नवीनको घरमा गएर कुरा गरिरहेका रहेछन्। सृष्टिका बारेमा उनीहरू कुरा गरिरहेका थिए। धेरै समय भयो हाम्रो छोरीले नहाँसेको, छोरीको अनुहारमा यस्तो निराशा देखेर हामी धेरै बाँच्न सक्दैनौँ होला, हामीले हाम्रो छोरीलाई फुलसरी हुर्काएका थियौँ, अहिले त्यही फुललाई गाउँका मान्छेहरूले विधवा भनेर कति नराम्रो वचन लाउँछन्, त्यसरी वचन लाउँदाखेरि उसको मनमा के बितेको होला भनेर यस्तै यस्तै कुरा गर्दै थिए। अनि अनि नवीनले मैले बुझ्छु तपाईँहरूको पीडा, तर आज यी सबै कुरा तपाईँहरूले मेरो अगाडि किन भन्नुभएको छ भनेर सोद्धाखेरि नवीन बाबु तिमीहरूले एकअर्कालाई माया गरेका थियौ, बिहे गर्ने कुरा पनि भएको थियो, तर तिमीहरू बीच के भयो हामीलाई थाहा छैन। छोरीले बिहे गर्न मानिन, उसकै राजी खुसीले अन्तै बिहे गरिदियो, तर भाग्यको लेखा कसरी टारेर टर्दो रहेछ र अहिले मेरो छोरीमाथि त्यस्तो आपत आइलागेको छ। मेरो छोरीलाई तिमीले जतिको अरूले कसैले पनि बुझ्न सकेको छैन। अस्ति सृष्टि तिमीसँग झगडा गर्न आउँदाखेरि त्यसरी सम्झाइ बुझाइ गरेर घर पठाइदिएका थियौ, अनि त्यतिखेर मैले तिम्रो आँखामा सृष्टिप्रतिको माया देखेको थिएँ। बिन्ती छ नवीन बाबु, अब तिमीले मेरो छोरीसँग बिहे गरिदिऊ। यदि तिमीले मेरो छोरीसँग बिहे गर्यौ भने उसले नयाँ जिन्दगी पाउँछ, उसको उद्धार हुनेछ भनेर बाले पनि बिन्ती गर्छन्, आमाले पनि बिन्ती छ नवीन बाबु मेरो छोरीको अनुहारको हाँसो र खुसी फर्काइदिनुहोस् र त्योसँग बिहे गर्नुहोस् भनेर कर गर्दाखेरि त नवीनले त म पनि यही समाजमा बस्नुपर्छ, म पनि मेरो बाबुआमासँग बस्नुपर्छ, एउटा विधुवै केटीसँग बिहे गर्ने अनुमति के मेरो बाबुआमा र समाजले दिन्छन् र अह म कुनै पनि हालतमा तपाईँको छोरीसँग बिहे गर्न सक्दिनँ, हिजोका दिनमा जे भए भए तर अब त्यो कुरा कहिल्यै पनि दोहोरिने छैन पो भन्छन् है। अनि बाआमा त निराश भएर घर जान्छन्। घर जाँदाखेरि पर्वतसँग उनीहरू हाँसेर कुरा गरेको देख्दाखेरि त एकदमै खुसी हुन्छन्। अनि त्यसपछि त अनि पर्वतले अब तपाईँकी छोरीलाई मैले हँसाइदिएँ, त्यही हँसाइदिए बापत तपाईँकी छोरीले मलाई चिया खुवाएकी छ भनेर यस्तै कुरा गर्छन्। अनि बाआमा चाहिँ सृष्टि हाँसेको देखेर खुसी हुन्छन्। अनि बाले चाहिँ अब उनीहरू त्यही कुरा गरेर बसिराख्नु भनेर आमालाई कर गरेर भित्र लैजान्छन्। भित्र गएर अनि त्यही कुरा गर्दै थिए। अनि सृष्टिकी आमाले त हाम्रो यो सृष्टिलाई पर्वत बाबुले बिहे गरे कति राम्रो हुन्थ्यो है, पहिला पनि पर्वत बाबुले सृष्टिलाई मन पराउँथे के अरे भन्दाखेरि त हुन्थ्यो नि गरिदिए त भन्छन्। अनि यदि सृष्टिलाई पर्वत बाबुले बिहे गरिदिने हो भने त हाम्रो छोरी हाम्रो आँखा अगाडि नै हुन्थे, दुःख सुख जे परे पनि सँगै हुन पाइन्थ्यो है भन्दाखेरि त भयो भयो छोड्दे, यिनले पनि बिहे गर्दिन भन्यो भने बेकारमा हाम्रो मन दुख्छ, अहिलेलाई छोडिदिउँ, पछि कुनै दिन कुरा मिलाएर यसो कुरा घुमाएर बुझाउँला यिनको मनसाय के छ भन्दै मेरो छोरीको खुसीमा कसैको पनि आँखा नलागोस् भनेर बाले यता पुकार गरिरहेका थिए। दारीले भने त्यही अघि नैका चाहिँदा नचाहिँदा कुराहरू सम्झिएर के गरौँ र कसो गरौँ भएर यता गाउँतिर निस्किन्छन्। यता सृष्टि चाहिँ पर्वतसँगका कुराहरू सम्झिएर मुस्कुराइरहेकी थिइन्। अनि पर्वतले उनको नाम सृष्टि अनि सृष्टिको नाम चाहिँ पर्वत भनेर यस्तै उल्टो पाल्टो कुरा गरेका थिए नि त। त्यही उल्टो पाल्टो कुरालाई आफ्नो घरको परिवारमा सम्झिएर सृष्टि खुलेर हाँस्दाखेरि चाहिँ सीताले के भयो भनेर सोध्छिन्। अनि त्यसपछि त सृष्टिले केही नै होइन भन्दै आज धेरै समयपछि पर्वतका कारणले गर्दाखेरि म खुलेर हाँसेँ भाउजू, मैले त हाँस्नै बिर्सिएँ कि जस्तो लागेको थियो भनेर कुरा गर्दाखेरि त पर्वत बाबुले तपाईँलाई अनि तपाईँको मनलाई राम्ररी बुझ्नु भएको छ, मनलाई बुझेको मान्छेले के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा त सोचिहाल्छन् नि भनेर यस्तै कुरा गर्छिन्। अनि तर सृष्टि भने एकदम निराश कुरा गर्छिन्, मलाई त अब हाँस्ने अधिकार छैन, अरूको बारेमा सोच्ने अधिकार छैन भनेर यस्तै यस्तै कुरा गरेकी थिइन्। तर सीताले चाहिँ त्यस्तो नभन्नुहोस्, यो जिन्दगी तपाईँको हो, तपाईँको जिन्दगीमा तपाईँको अधिकार हुन्छ, किन छैन तपाईँलाई हाँस्ने सोच्ने अधिकार, सबै अधिकार छ भनेर सम्झाउँदै गर्दा आमाले अब सीतालाई पानी लिन जान भनेर बोलाउँछिन्। तर सृष्टिले होइन म जान्छु पानी लिन भनेर उनी जान्छिन्। पानी लिन जाँदै गर्दाखेरि बाटोमा दारी भेटिन्छ, घरि के भनेको छ घरि के भनेको छ गरेर सृष्टिकै पछि लाएर जाँदै थियो। अनि सृष्टिले चाहिँ नचाहिने कुरा नगर्नुहोस् है भनेर अनि उनको कुरा सुन्नै नरुचाएको जस्तो गरेर कुवामा गएर पानी भर्दै थिइन्। दारी त्यहीँ पुग्छ। तपाईँ मेरो पिछा गर्नुभएको भन्दाखेरि त म पिछा गरेको होइन, तैँले मलाई बोलाएकी होस् भनेर त झन् चाहिँदा नचाहिँदा कुरा भनेर सृष्टिलाई नराम्रो गर्न खोज्छ। अनि सृष्टिले दाईलाई भनिदिन्छु भनेर जान खोज्दा पनि रोक्छ। अनि अझ त्यो पर्वतीसँग चाहिँ के छ र त्यस्तो जुन कुरा ममा छैन त्योसँग त खुब मस्किएर हिँडिरहेकी थिइस् त भनेर यस्तो कुरा गरिदिएका थिए। सृष्टि रिसाएर गालामा एक थप्पड हानिदिन्छन्। त्यसपछि त दारीले सृष्टिलाई झम्टिन थाल्छ। अनि त्यही जबरजस्ती गर्न खोजेको थियो। सृष्टि चाहिँ बल्ल बल्ल त्यसलाई हिर्काएर उम्किएर घर जान्छन् अनि सबै कुरा सुनाइदिन्छन्। बहिनीको कुरा सुनेर जगत चाहिँ रिसाएर अब त्यसलाई मार्छु भनेर जान लाग्दा दारी उहीँ पुग्छ। अनि त्यसपछि त ए त मर्न भनेर मेरो घरमा आएको होइनस् भनेर जगतले दारीसँग लडाइँ गर्दै थिए। गाउँका मान्छेहरू पुगेर छुट्याउँछन्। अनि उल्टै त्यो दारीले त मैले तेरो बहिनीलाई त्यस्तो केही गरेको होइन, यही आफै म बाटामा आएकी हो, मेरो वंशको आगो निभाइदिए भनेर यस्तो कुरा गरी मैले अझ त मेरो बहिनी जस्तै होस् भनेर गालामा एक थप्पड हानेको त मैले तँलाई बदनाम गर्छु भनेर यसले यहाँ आएर यस्ता कुरा गरेकी हो भन्छन्। अनि गाउँका मान्छेहरूले नि सृष्टिलाई नै दोष देखाउँछन्, ए यसैको बेलैमा पोइ मरेको भएर यसले यस्तो गरेकी हो, अब गाउँकै मान्छेहरू सबैलाई बिगार्छे, यसले त खानदानकै इज्जत फाल्ने भई भनेर यस्ता यस्तै कुरा सुनाउँछन्। बिचरी सृष्टि रुँदै होइन मैले त्यस्तो केही गरेको छैन भनिरहेकी थिइन्। तर गाउँका मान्छेहरूले एकपछि अर्को आरोपमाथि आरोप लगाउँदै गएका थिए। अनि अझ दारीले त अब खुरुक्क यसको एउटा भुस्तिग्री खोजेर बिहे गरिदिनुहोस्, नत्र यसले तपाईँहरूको खानदानको इज्जत फाल्नुका साथसाथै गाउँका मान्छेहरूको पनि बिचेत गर्छ भनेर त्यहाँबाट जान्छन्। अनि त्यसपछि त घरका मान्छेहरू निराश थिए अनि सृष्टि चाहिँ रोइ नै रहेकी थिइन्। हेर्नुहोस् त कतिसम्मको घटिया मान्छे रहेछ यो दारी। आफैले सृष्टिमाथि त्यस्तो नराम्रो नजर लगाएर अहिले भएभरको दोष सृष्टिलाई नै थमाइदियो। गाउँका मान्छेहरूले नै सृष्टिलाई यस्तो नचाहिने कुरा गरेका छन्। के अब यो कुरा सृष्टिले सहन सक्लिन् त? अनि फेरि त्यो दारीले त पहिल्यैदेखि नै पर्वत र सृष्टिलाई छुट्याउन खोजेको थियो नि त। पहिला पनि त त्यो दारीले पर्वतसँग हिँडेको देख्दाखेरि खुब नराम्रो भन्ने गर्थ्यो नि त। त्यसैले उस्काएर त नवीन त्यति विधि उचालिएका थिए नि। अब अहिले पनि त्यस्तै गर्यो। दारीले सृष्टिलाई यस्तो नराम्रो व्यवहार गर्यो र गाउँलेहरूलाई उठाएर यस्ता नराम्रा कुराहरू भन्यो भन्ने कुरा थाहा पाएपछि के पर्वत चुप लागेर बस्लान् त? अब पर्वतले चाहिँ सृष्टिलाई साथ दिनुपर्छ र यो गाउँ समाजका मान्छेहरूले यस्तो चाहिने नचाहिने कुरा गरेका छन् नि, ती सबै कुराहरू अब गाउँलेहरूको मुखमा पर्वतले आउन दिनु हुँदैन। पर्वतले उनीहरूको मुखमा बुझै लगाइदिए झैँ गरेर सृष्टिको हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।